युट्युबमा गीत गाएर भाइरल भएका अशोक दर्जीको गीतलाई युट्युबमा हालेर नेपालको 90% नाम चलेको र नाम चल्दै गरेका युट्युब च्यानलले कम्तीमा पनि नेपाली 10,000 र बढीमा लाखौँ कमाए। यति मात्र होइन, अशोकको परिवारको नाजुक स्थिति देखाउँदै धेरै युट्युब च्यानलले पैसा कमाए, तर ती कुनै युट्युब च्यानलले पनि अशोक दर्जीलाई एक रुपैयाँ सहयोग गरेनन्। अशोक काठमाडौँ आउँदा त झन उसले दिनको 12 घन्टासम्म युट्युबलाई समय दिएर गीत गाइरहे। उसको मुख सुकेर कलेटी परियो, तर पनि युट्युब च्यानलले गीत गाउन लगाइरहे, तर उसलाई कसैले सहयोग गरेनन्। सङ्गीतकार टङ्क बुढाथोकीले अशोकको भिडियो हालेर यो भिडियोबाट कमाइ भएको सम्पूर्ण रकम अशोकलाई हस्तान्तरण गर्ने भनेर सार्वजनिक युट्युबबाटै गर्नुभएको छ भने अरू कुनै पनि च्यानलले यसरी सार्वजनिक नगरेको अवस्थामा युट्युब च्यानल साथी.com, सानो पर्दा टिभी र डिएमके मिडियाले एकैचोटि भिडियो हालेर अशोकको भिडियोबाट आएको आधा रकम अशोकलाई दिने भनेर सार्वजनिक गर्दै अशोकको भिडियोबाट आउने पैसाको केही रकम तत्काल जुटाएर अशोकको घरमा बलिरहेको मट्टीतेलको टुकी बत्ती हटाएर सोलर जडान गरेर अशोकको घरमा झिलिमिली बनाइसकिएको छ भने अरू रकम यो महिना आउने युट्युबको कमाइको पैसा दिने प्रतिबद्धता जनाइसकिएको छ। साथी.कमले अशोकको भिडियो हाल्दा नेपाली रुपैयाँ 10,000 जति कमाएको छ, जुन 10,000 कमाइ भएको भिडियोको भ्यू 1,30,000 छ। अब हिसाब गर्नुहोस्, 1,30,000 भ्यू हुँदा 10,000 नेपाली कमाइ भयो भने दसौँ लाख भ्यू हुनेले अशोकको नामबाट कति कमाइ गरियो होला। स्मरण रहोस्, भिडियो जब ट्रेन्डिङमा र भाइरल हुन्छ त्यो भिडियोको कमाइ 100% लाखौँ हुन्छ। यही कुरालाई मध्यनजर गरेर म दिपेन्द्र अश्रुमालीले साथी.कम मार्फत यो भिडियो बनाएर युट्युबमा अस्ति भर्खरै हालेको थिएँ। अहिले आएर अशोक दर्जीको सर्वत्र चर्चा छ। युट्युबमा उसको एउटै भिडियो हरेक शीर्षक राखेर हरेक युट्युब च्यानलले अपलोड गरेका छन् र ती भिडियोहरू सबै नै ट्रेन्डिङमा परेका छन्। पूर्वी सहर झापादेखि मोरङ उर्लाबारीको रोड रोडमा गीत गाइने अशोक दर्जी हिजोसम्म एक रोडमा गीत गाइने बेवारिसे बालक थिए भने आज एकाएक सबैको मनमुटुमा बस्न सफल भएका छन्। सबैको मनमुटुमा बस्न सफल बनाइदिने पूर्वको युट्युब च्यानलहरूलाई सलाम गर्नुपर्छ, एक बालकको जीवनमा यति ठुलो परिवर्तन ल्याइदिएकोमा। अशोकले गाएको गीतको बारेमा बनाएको भिडियोबाट पैसा कमाउने युट्युब च्यानलहरूको सङ्ख्या गनेर सकिँदैन, किनकि नेपालको सबै युट्युब च्यानलहरूले अशोकको भिडियो हालेका छन्। कसैले अशोकको बाँसले बनेको झुप्रो घरको बारेमा शीर्षक राखेर पैसा कमाए, कसैले अशोकको बाबुले आँसु खसाए भनेर पैसा कमाए। हरेक युट्युब च्यानलहरूबाट अशोकको नामबाट यो महिना साधारण च्यानलले पनि $100 भन्दा धेरै पैसा कमाउने कन्फर्म छ। अरू नाम चलेको च्यानलको त कुरै नगरौँ। यही हिसाब गर्ने हो भने यो महिना अशोक दर्जीको भिडियो अपलोड गर्ने सबै च्यानलहरूको कमाइ जोड्ने हो भने कम्तीमा नेपाली 50 लाख रुपियाँभन्दा युट्युब च्यानलबाट कति कमाइ हुन्छ भन्ने बारेमा युट्युब च्यानल चलाउने युट्युबर बाहेक अरूलाई थाहा हुँदैन। युट्युबबाट पैसा साँच्ची नै भन्दा एउटा भाइरल भिडियोले कम्तीमा पनि नेपाली रुपियाँ लाखौँ कमाउन सक्छ। यो बारेमा हामी जो कोहीलाई थाहा हुन्न। म आफै एक युट्युबर भएकोले यो कुरा मलाई थाहा छ र म युट्युबबाट पैसा कमाउने एक युट्युबर पनि हो। विदेशमा त युट्युब च्यानलको लागि इन्टरभ्यू दिन जाने सेलिब्रेटी लगायतहरूले लाखौँ रुपियाँ पैसा लिएर मात्र इन्टरभ्यू दिन जान्छन्, तर नेपालमा त्यो छैन। त्यसैले गर्दा पनि युट्युब च्यानल चलाउनेहरूले एकदम राम्रो पैसा कमाइरहेका छन्। अब कुरा गरौँ अशोक दर्जीकै। यो महिना अशोक दर्जीको भिडियोहरूबाट टोटल पचासौँ लाख कमाइ 100% भयो, यो कुरा म ठोकेर भन्न सक्छु। र त्यो कमाइको आधा कमाइ सबैले दर्जीलाई दिने हो भने ऊ यही महिना 25 लाखको मालिक हुनेछ। तर उसको नाममा पैसा कमाउनेहरूले उसलाई पैसा दिनु त परको कुरा, उसलाई एक जोर लुगा पनि लगाइदिएका छैनन् र दिँदैनन् पनि। उसको गरिबी बिकाएर युट्युब च्यानलले पैसा कमाए, उसको कला बेचेर धेरै युट्युब च्यानलले पैसा कमाए, तर दर्जीलाई पैसाको नाममा आजसम्म कसैले एक रुपियाँ दिएको छैन। सङ्गीतकार टङ्क बुढाथोकीले आफ्नो युट्युब च्यानलमा अपलोड गरेको दर्जीको भिडियोको कमाइ सबै दर्जीलाई दिने भनेर डिस्क्रिप्सन बक्समा लेखेका छन् भने अरू कुनै च्यानलहरूले त्यसरी लेखेका छैनन्। नाम अहिले नभनौँ, तर नाम चलेको युट्युब च्यानलले अशोकको भिडियोबाट पाँचौँ लाखसम्म कमाइ गरिसकेका छन्, जुन दर्जीको भिडियो ट्रेन्डिङमा परे बापत। तर उनीहरूले दर्जीको मुखमा माइक जोडेर प्रश्न सोध्न बाहेक अरू केही गर्न सकेनन्। दर्जीको परिवारको अवस्था भिडियोमा हेर्दा दयनीय नै रहेछ।
त्यो दयनीय अवस्था बुझेर अरू कसैले पैसा दिनु पर्दैन, मात्र दर्जीको भिडियो हालेर युट्युबले कमाएको आधा कमाइ दिने हो भने दर्जी मात्र होइन, दर्जीको परिवार त्यो बाँसको झुप्रोबाट महलमा बस्न अवश्य सक्नेछन्। मन ठुलो बनाएर तपाईँ म लगायतले एक अभियान बापत दर्जीलाई आफ्नो आफ्नो युट्युब कमाइको आधा रकम दिएर एक गरिब परिवारलाई उद्धार गरेर सहयोग गरौँ भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। यो मेरो भिडियोमा धेरै मेरा आदरणीय भ्युवरले सहमति जनाउनु भएको छ। यो भिडियोमा भने जस्तै अशोकलाई अरू कसैले सहयोग गर्नु पर्दैन। अशोकले गाएको गीतको भिडियो हालेर आएको युट्युबको आधा कमाई मात्र दिने हो भने अशोकको परिवारलाई बस्न मिल्ने राम्रो घर अवश्य बन्न सक्छ। यही कुराहरूलाई सहमति गरेर सङ्गीतकार टङ्क बुढाथोकी आजै मात्र मोरङ गएर सहयोग समिति गठन गर्नुभएको छ। यस समितिमा को को हुनुहुन्छ र के के गरिने भएको छ हेर्नुहोला। डिएमके मिडियाको जीवन चुडाल र सानो पर्दा टिभीको ईश्वर च्याङ्बाको दुवै च्यानलको यो कुराहरू।
युट्युबमा भाइरल भएका झापा दमकका अशोक दर्जीको परिवारका लागि आर्थिक सहयोग जुटाउने उद्देश्यले निर्माण समिति गठन गरिएको छ। मंगलबार दमकमा सम्पन्न भेलाले पूर्ण वाइवाको संयोजकत्वमा 9 सदस्यीय निर्माण समिति चयन गरेको छ। समितिको सचिवमा सञ्चारकर्मी जीवन चुडाल, कोषाध्यक्षमा रूपक सापकोटा, सदस्यहरूमा पत्रकार किशोर श्रेष्ठ, अन्नपूर्ण पोस्टका पत्रकार लोकनाथ रिजाल, उलाबारी फोकस टिभीका विवेक हिमाङ, केदार बुढाथोकी, ममता राणा लगायत रहेका छन्। मिठो गीत गाएर युट्युबमा भाइरल बनेका अशोकको परिवारका लागि आर्थिक सहयोग जुटाउने आश्वासन आउन थालेपछि समिति निर्माण गरिएको हो। उक्त भेलाले अशोकको परिवारका लागि सहयोगी दाताबाट आर्थिक सङ्कलन गरी उठाएर घर जग्गा व्यवस्थापन गरिदिने समेत निर्णय गरेको छ। अशोकको परिवारको अवस्था अत्यन्तै नाजुक रहेकाले घर जग्गा खरिद तथा निर्माणका लागि बेग्लै आर्थिक समिति समेत निर्माण गरिएको छ। अशोकको परिवारलाई सहयोग गर्नकै लागि अहिलेका चर्चित सङ्गीतकार टङ्क बुढाथोकी दमक आएका थिए। बुढाथोकीको संयोजकत्वमा 3 सदस्यीय अर्को आर्थिक सहयोग सङ्कलन समिति समेत गठन गरिएको छ। उक्त समितिको सदस्यमा दीपक नेउपाने र रमन श्रेष्ठ रहेका छन्। अशोकको हरेक भिडियो हेरेर भिडियो भाइरल बनाइदिने यहाँहरू सबैले अशोकको परिवारका लागि सकेको सहयोग गर्न सके उनको आवास निर्माणमा केही सहयोग पुग्नेछ।
तपाईहरू जो कोही युट्युब च्यानलले अशोकको भिडियो हालेर कमाएको पैसाको आधा रकम दिनुहुन अनुरोध गर्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। साथी डट कमलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।
बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशमा उडी जाने ए चरी भन, दुनियाँलाई नियाल्ने
त यही आकाश
आकाशमा उडी जाने ए चरी भन, दुनियाँलाई नियाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन,
आकाश पनि बिनाको धन ठुलो कि मन बिनाको मन,
आकाशमा उडी जाने
यही चरी भन,
दुनियाँलाई नियाल्ने
त यही आकाश
भन,
बिनाको धन ठुलो कि मन बिनाको
मन, मन बिनाको
धन ठुलो कि मन बिनाको धन।
अब मेरो बन्द गर्छु, तिमीहरू मात्रै गाउने है। ल ल ल, 1 2 3 गो।
मन बिनाको धन ठुलो कि मन बिनाको धन, मन बिनाको धन ठुलो कि मन बिनाको मन,
मन बिनाको धन बिनाको मन, मन
धन ठुलो कि मन बिनाको धन ठुलो कि मन बिनाको मन, आकाशमा उड्ने चरा यही जति भन,
गुड, ठिक छ। दुनियाँलाई हेर नियाल्ने
हेर्ने त यही
आकाश भन हो, यसो भन, फेरि गाउँछ है। ल।